नमस्कार। आज 2083 सालको साउन 1 गते अर्थात् यो साउने सङ्क्रान्ति, यो वर्षको साउने सङ्क्रान्तिको दिन हो र यो साउनको महिना विशेष गरी शिव महिना भनेर पनि हामीले बुझ्दछौँ र यो हो स्याङ्जा जिल्लाकै करिब करिब मध्य भागमा रहेको यो छाङछाङ्दी छायाक्षेत्र को यो प्रवेशद्वार हो। यहाँ भक्तजनहरू यसरी बिहानैदेखि आउने क्रम जारी छ र यो सिद्धार्थ राजमार्ग, यो अगाडि देखिएको पूर्व अर्थात् यो पोखरादेखि आउने सडक हो, यो बुटोल जाने। र यो यसरी यो भक्तजनहरू बिहानैदेखि आइरहनु भएको छ। यो सँगै अब म यो छाङछाङ्दी छाया क्षेत्रको प्रवेशद्वारबाट भित्र जाँदैछु। यो प्रवेशद्वार हो। प्रवेशद्वारभन्दा अगाडि व्यापारीहरूले पूजा सामग्रीहरू सजाएर राख्नुभएको छ भक्तजनहरूको लागि भनेर, यो सुविधाको लागि। त्यो वर्षेनी यो छाया क्षेत्रमा चाहिँ यसै गरी भक्तजनहरू आउने गर्नुहुन्छ। यो साउने सङ्क्रान्ति विशेष गरी शिव महिना, शिव महिमाको महिना भनेर बुझ्दछौँ। त्यसैले पनि धेरै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। विशेष गरी सोमबारको दिनमा अझ विशेष भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र आज यो पहिलो दिन, यो बर्सातको समयमा पनि भक्तजनहरू बिहानैदेखि, बिहान करिब करिब 4 बजेदेखि नै यहाँ आउने गर्नुहुन्छ। र यो स्याङ्जा जिल्लाकै सुप्रसिद्ध धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलको रूपमा स्थापित छ र पछिल्लो समयमा यहाँको सुधार गरिएको अथवा सुविधायुक्त भौतिक संरचना र सँगसँगै यहाँको महिमाको प्रचार प्रसारले गर्दा पनि स्याङ्जा मात्रै नभएर टाढा टाढादेखि विभिन्न जिल्लाबाट पनि यो पवित्र स्थलमा भक्तजनहरू आउने गर्नुहुन्छ। यो प्रवेशद्वारको दायाँ बायाँ यसरी व्यापारीहरू पनि आफ्ना सामानहरू सजाएर बस्ने गर्दछन् यहाँ। यो छाया क्षेत्रको प्रवेशद्वारदेखि करिब 50 मिटर माथि आइसकेपछि यहाँ यो शिव भगवानको यो शालिग रहेको छ र यहाँ आउने भक्तहरू दर्शनार्थीहरूले यसरी शिव भगवानको दर्शन गर्ने, आरती गर्ने गर्नुहुन्छ। यदि तपाईँ पनि आउनुभएको छैन भने यो पवित्र स्थलमा आएर भगवानको दर्शन गर्न सक्नुहुनेछ र आफ्नो मनोकाङ्क्षा पुरा गर्न सक्नुहुनेछ। मन्दिर प्रवेश गर्दै गर्दाखेरि यो एउटा मन्दिर नजिकैको सिँढी हो र हामी यो सुन्दर सिँढीबाट पनि माथि जान सक्छौँ। यहाँ दुईतर्फी बाटोको व्यवस्था गरिएको छ। यो भक्तजनहरूको लागि सुविधाको लागि भनेर यहाँको मन्दिर व्यवस्थापन समितिले यो व्यवस्थापन गरेको छ। साँच्चै सुन्दर र रमणीय छ यहाँ यो छाङछाङ्दी छायाक्षेत्र। यो दृश्यले पनि पुष्टि गर्दछ। हामी यसरी यो सिँढीको बाटो हुँदै यसरी मन्दिर परिसरसम्म पुग्न सक्छौँ। यो छाया क्षेत्रमा आइसके पछाडि हामी देख्न सक्छौँ यो हो मन्दिरको, मूल मन्दिरको दर्शन गरिसकेपछि अथवा यहाँबाट आउँदै गर्दा सिँढीबाट निस्केपछि दायाँतर्फ यो सिँढी हुँदै आउँदा यो दायाँतर्फ यहाँ हामी देख्छौँ नवग्रह मन्दिर, या नवग्रहको स्थापना गरिएको छ र यहाँ पनि दर्शन गर्न सक्ने व्यवस्था गरिएको छ यो स्थलमा।
छायाक्षेत्रको मूल मन्दिरमा आइपुगेका छौँ। यो मूल मन्दिरको परिसर हो र यसरी भक्तालु दर्शनार्थीहरू यसरी यहाँ आइरहेको हुन्छ। यो मूल मुख्य मन्दिर हो र यहाँ यो बिहानैदेखि दर्शनार्थीहरू आउनुभएको छ, पूजा आराधना गर्नुभएको छ। र यो मन्दिर परिसरमा यसरी मूर्तिहरू उत्तिकै आकर्षित छन्। मन्दिर परिसरमा यहाँ यो गणेश भगवानको मूर्ति राखिएको छ र यहाँ भक्तालु दर्शनार्थीहरूले यसरी पूजा आराधना गर्नुहुन्छ। तलबाट आइसकेपछि हामी यसरी यो छाङछाङ्दी छायाक्षेत्र प्रवेश गर्छौँ र यो मन्दिर परिसर हो। यो मन्दिरको पछाडिपट्टि यो स्नान गर्ने ठाउँ छ र यो स्नान गर्नको लागि यहाँ दर्शनार्थीहरू अथवा भक्तजनहरू यहाँ आइरहनु भएको छ। हामी देख्न सक्छौँ यो छाङछाङ्दी छाया क्षेत्रको यो स्नान गर्ने ठाउँ हो र यो माथि पोखराबाट यहाँ जल प्रवाह भइरहन्छ। यो बाह्रै महिना यहाँ जल प्रवाह भइरहने ठाउँ हो र यहाँ हरेक एकादशी, औँसी लगायत विभिन्न चाडपर्वमा यहाँ आएर स्नान गर्ने गरिन्छ र यो जलधारामा यसरी हामी स्नान गर्न सक्छौँ। सतीदेवीको शेषसँग पतन भएको स्थान भनेर पनि हाम्रो स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। त्यसकारण पनि यो स्थानलाई पौराणिक हिसाबले पनि अत्यन्त महत्त्वका साथ लिइन्छ र यहाँ स्याङ्जा लगायत विभिन्न जिल्लाबाट टाढा टाढादेखि पनि श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ।
हजुर नमस्कार, म पीताम्बर श्रेष्ठ, श्री छाङछाङ्दी छायाक्षेत्र शिव मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
प्रत्येक सोमबार अथवा यो साउन महिनाको प्रत्येक सोमबार महाआरती बाल्ने पनि सुरुवात गरेको छ। यस वर्ष महाआरती बाल्ने अथवा यसको अरू थप कार्यक्रमहरू के के छन्?
धन्यवाद। अहिले पनि हामीले विगतका वर्षहरूमा जस्तै आजैबाट, आज सङ्क्रान्ति पनि हो, साउने सङ्क्रान्तिबाट आजको हरेक विशेष पर्वको दिन महाआरती गर्ने हाम्रो योजना रहेको छ र 7 बजीतिर हामीले महाआरती गर्छौँ आज पनि। र हरेक सोमबार र एकादशी हाम्रो यो साउनको महिनामा 6वटा पर्व परेको छ, 6वटै पर्वमा हामीले महाआरती गर्ने हाम्रो योजना छ।
दर्शनार्थीहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शनार्थी नै अब यो साउनको महिना विशेष गरेर अत्यन्त पवित्र महिना हो, यो धार्मिक महिना हो। यो सबै अब सबैलाई थाहा छ, यो विशेष गरेर शिव पार्वतीको महिनाको रूपमा हामीले चिनिन्छ र यो अत्यन्त पुण्य कमाउने पवित्र महिना भएको हुनाले अत्यधिक मैले धेरैभन्दा धेरै श्रद्धालु धर्मावलम्बीहरूलाई यहाँ आएर दर्शन गरिदिनुहोस् र यो हाम्रो भजन कीर्तन हुन्छ, यसमा सहभागी भइदिनुहोस्। महाआरती हुन्छ, महाआरतीमा सहभागी भइदिनुहोस्।